नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ जम्बो टोली लिएर। आजको मन्त्रीपरिषदको बैठकको निर्णय सार्वजनिक भएको छ र बैठकले प्रधानमन्त्रीको चीन भ्रमण पनि स्वीकृत गरेको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ प्रधानमन्त्रीको टोलीमा को को हुनुहुन्छ। 87 जना जाँदैछन् र 87 जनामा को को छन् आज हामी खुलासा गर्न चाहन्छौँ। र आज हामी प्रधानमन्त्रीको चीन भ्रमणको तयारीको लागि यतिखेर परराष्ट्र मन्त्री चीनमा हुनुहुन्छ, बेजिङमा हुनुहुन्छ अनि छलफलमा व्यस्त हुनुहुन्छ। र चीनमा रहँदा परराष्ट्र मन्त्रीले समकक्षी चिनिया विदेश मन्त्रीसँग पनि विशेष भेटवार्ता कुराकानी गर्दै हुनुहुन्छ र भ्रमणको एजेन्डा अझै पनि तय भएको छैन। एजेन्डा के के छ त बिआरआईको बारेमा अझै पनि सहमति जुट्न सकेन। हिजो आज अस्ति लगातार बहस भयो काङ्ग्रेस एमालेको बिचमा, अझै पनि साझा दृष्टिकोण बन्न सकेको छैन। बिआरआईलाई लिएर व्यापक रूपमा विवादहरू कायमै छ। तर पनि काङ्ग्रेस एमालेका नेताहरूको भनाइ छ, हामी सहमति खोज्छौँ, सहमतिका साथ अगाडि बढ्छौँ, साझा धारणा बनाउँछौँ भनेर काङ्ग्रेस एमालेका नेताहरूले बताइसकेका छन्। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चै कि उहाँहरूको साझा एजेन्डा के छ त? बिआरआई ऋणमा नलिने, ऋणमा अस्वीकार गर्ने, अनुदानमा भने चीनसँग कार्यान्वयन सम्झौता गर्ने, हस्ताक्षर गर्ने परराष्ट्र मन्त्रीकै घोषणा। परराष्ट्र मन्त्रीले भनिदिनु भयो, चीन प्रस्थान गर्नु अघि सञ्चारकर्मीलाई राखेर भन्नुभयो, अब हाम्रो बिचमा कुनै विवाद छैन काङ्ग्रेस एमालेको बिचमा, मिडियाले बनाएको हल्ला गरेको मात्रै हो र अहिले काङ्ग्रेस एमाले एक छ, ऋण नलिने अनुदानमा सहमति भयो भनेर बताउनु भएको छ। र अनुदानमा भने चीनसँग सम्झौता हुने। साँच्चीकै बिआरआई चीनले नेपाललाई अनुदानमा देला अथवा यतिखेर चर्चा सुरु भएको छ बिआरआईलाई लिएर। बिआरआई परियोजना कस्तो, यो परियोजना आइसकेपछि के हुन्छ, कतिवटा सम्झौता हुन्छ र साँच्चीकै के चीनले नेपाललाई सुरक्षाको छाता पनि राख्न सक्छ? असम्भव। धेरैले भन्छन् सम्भव। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तपाईँहरू सबलाई थाहा छ नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ, चीनले नेपालमा धेरै लगानी गरोस् हाम्रो चाहना छ। तर के गर्ने, चीनले बनाएका कुनै पनि परियोजनाहरू राम्रोसँग अहिलेसम्म सम्पन्न भएन। किन भएन? हामी कहाँ चुक्यौँ पछिल्लो समय? 10 वर्ष अघि कुरा गर्न चाहन्न। पछिल्लो समय चीनले जुन जुन ठाउँमा हात हाल्यो त्यो ठाउँमा अझै पनि परियोजनाहरू पूर्ण रूपमा बन्न सकेको छैन, बनेर पनि चल्न सकेको छैन, सुचारू हुन सकेको छैन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामीसँग के के छन् तपाईँ सबलाई थाहा छ। आज देशभरि कहाँ कहाँ के के भयो, दिनभरि देशका नेताहरूले के गरे, जनताका समस्या समाधान गर्न कहाँ बहस भयो, जनताको पीडा दुःख समाधान गर्नको लागि साँच्चीकै शीर्ष नेताहरू गम्भीर छन्, छलफल गर्छन्। स्थानीय तहको उपनिर्वाचन हुँदैछ 16 गते, मक्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको मौन अवधि सुरु हुँदैछ आज 12 बजे पछि। तर आज किर्तिपुरमा छलफल हत्तै बढेको छ। किर्तिपुर नगरपालिकामा मेयरको उम्मेदवार दिएर मैदानमा आएको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै आफ्नै उम्मेदवारलाई जिताउन स्वतन्त्रहरू पनि लागेका छन्। र काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू आज पुगे किर्तिपुर, शक्ति प्रदर्शन गरे उनीहरूले। र प्रचण्डले भन्नुभयो यसपटक हामी चुप लागेर बस्दैनौँ, काङ्ग्रेस एमाले गठबन्धनलाई हराउँछौँ, माओवादीले जित्नेछ भनेर उहाँले खुलासा गर्नुभएको छ र भन्नुभएको छ भ्रष्टाचार अन्त्य र सुशासन मेरो एजेन्डा हो, तर काङ्ग्रेस एमाले गठबन्धनले देशमा भ्रष्टाचारलाई संरक्षण गर्यो भन्ने प्रचण्डको गम्भीर आरोप। र छुट्टा छुट्टै सभा भयो काङ्ग्रेस एमाले माओवादीको। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। आज प्रचण्डले के के भन्नुभयो, उपनिर्वाचनमा भ्रष्टाचारको पक्ष र विपक्ष बिचमा जनमत सङ्ग्रह हुँदैछ अरे। अब दलहरूको लागि यो मिनी जनमत सङ्ग्रह हो। यदि तपाईँहरूले यसपटक जित्नुभयो भने काङ्ग्रेस एमाले माओवादीले तपाईँहरूको जन्म 84सम्म यसले प्रभाव पार्न सक्छ। यदि हार्नुभयो भने के हुन्छ?
हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्डको भनाइ छ, बेचैन छ, प्रतीक थापा पक्राउ परेपछि काङ्ग्रेस एमाले मिलेर आफ्नो नेतृत्वको सरकार ढालेको उहाँको दाबी। सरकार कसले ढाल्यो? केपी शर्मा ओलीले ढालेको सबै थाहा छ। त्यसैले यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले नै प्रचण्ड नेतृत्व सरकारलाई ढालेको हो, काङ्ग्रेस एमाले गठबन्धन बनेको हो। र गगन थापाको भनाइ छ, प्रत्येक दिन मलाई फोन आउँछ अथवा काङ्ग्रेसलाई हप्ता हप्ता दिनमा मेसेज आउँछ, लौ न अब प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। गगन थापालाई प्रचण्डले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो। कसलाई बनाउन खोज्नुहुन्छ प्रचण्ड प्रधानमन्त्री काङ्ग्रेसमा? शेरबहादुर देउवा, गगन थापा, शेखर कोइराला मध्ये को? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर आज गगन थापाले खुलासा गर्नुभएको छ, प्रचण्डको सन्देश आइराखेको छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अथवा मलाई पनि प्रचण्डले प्रधानमन्त्रीको प्रस्ताव राख्न सक्नुहुन्छ भन्ने खुलासा गगन थापाको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर काङ्ग्रेस एमाले एक भएर जान्छ, यो गठबन्धन भत्किँदैन भनेर उहाँले बताउनु भएको छ। गठबन्धनले के काम गर्यो? देश र जनताको पक्षमा सुशासन दियो, राजनीतिक स्थायित्व छ, दुई तिहाई मतको सरकारले देशमा आशा विश्वास र भरोसा जगाउन सक्यो, जनता खुसी छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ, विकास र समृद्धिको लागि यसपटक पनि किर्तिपुरमा एमालेलाई जिताउनुहोस् उपनिर्वाचनमा, कसले जित्छ त्यो हेरौँला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने कुनै पनि पार्टीको पक्षमा निर्णय गरेन उपनिर्वाचनमा किर्तिपुरमा। कता छ राष्ट्रिय स्वतन्त्र पार्टी? रवि लामिछानेको साथ कसलाई छ? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ पोखराबाट। र कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अब बयान लिने, त्यहाँ पनि अर्बौँ रुपियाँ अपचलन भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण एजेन्डाहरू छन् हामीसँग। र आज हामी दुर्गा प्रसाईको पनि कुरा गर्न चाहन्छौँ। उहाँ क्यान्सर पीडित हुनुहुन्छ, त्यसैले उहाँको उपचार गराउन अदालतको निर्देश र अदालतले भनेको छ, आदेश दिएको छ, क्यान्सरको राम्रोसँग उपचार गराउनुहोस्। र यतिखेर उहाँ ललितपुरको हरिसिद्धि नेपाल क्यान्सर अस्पतालमा हुनुहुन्छ, उहाँलाई त्यहाँ लगिएको छ, उहाँको उपचार क्यान्सर अस्पतालमा भइराखेको छ। हामी यसबारेमा तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ, तथ्यहरू सूचनाहरू दिन चाहन्छौँ। अब देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि, समाजको कुरा गर्दा, देशको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दा कहाँ कहाँ के के भयो, जनताका समस्यामा हामी गहिराइमा गएर आज तपाईँहरूलाई समीक्षा गरेर देखाउनेछौँ र भन्नेछौँ अब देशको राजनीति कता जाला। सबैको ध्यान छ प्रधानमन्त्रीको चीन भ्रमणतिर। अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा केपी शर्मा ओलीको रक्षा कवच बन्नुभएको छ। प्रचण्ड सरकार ढाल्न चाहनुहुन्छ, त्यो सम्भव छ? वर्तमान गठबन्धन भत्काउने नयाँ रणनीति, त्यसमा विपक्षी गठबन्धन सफल होला कि नहोला? म केही समयको विषयमा आउनेछु।